नमस्कार नमस्कार सम्पूर्ण आदरणीय दर्शकहरू, मेरो भिडियो हेर्ने सम्पूर्ण साथीहरू र देश विदेशमा रहेर मलाई सपोर्ट गर्ने सम्पूर्ण आदरणीय भ्युवर्सहरूमा नमन गर्न चाहेँ। आज म तपाईँहरूलाई यो सल्लाघारी 3 कुनेमा रहेको चौरमा ठुल्ठुला लरीहरू कसरी ट्रायल दिइन्छन्, कसरी यसको ट्रायल पास गरिन्छ र उहाँहरूले गाडी चलाउन सक्नुहुन्छ कि हुन्न भन्ने खालको एउटा ट्रायल टेस्ट हो जस्तो लागिरहेको छ मलाई। यहाँ साइडतिर B1, B2, B3 लेखिएका ठुल्ठुला ड्रमहरू पनि राखिएका छन्। यी ड्रमहरू चाहिँ तपाईँको यो साइजमा उहाँहरूलाई दिएको अपोइन्टमेन्टको आधारमा उहाँहरूले यो छिराउनु पर्ने हुन्छ। यहाँ ब्याकमा गएर छिराउनु पर्ने हुन्छ, फ्रन्टमा आएर छिराउनु पर्ने हुन्छ र ब्रेक लाउनु पर्ने हुन्छ। यी कारणले गर्दा यसरी राखिएका हुन सक्छन्। अहिले केही छिन अगाडि चाहिँ तपाईँको एकजना चढिसक्नु भएको छ। यतापट्टि सुरक्षा पनि छ। सुरक्षाको दृष्टिकोणले यहाँ सेक्युरिटी गार्डहरू हुनुहुन्छ। ठुल्ठुलो यो समुद्री यातायात कम्पनीहरूको मान्छेहरू लाइनमा बसिराख्नु भएको छ। यहाँ यो देखाउँदैछु म तपाईँहरूलाई अहिले यहाँबाट हेर्नुहोस्। र यो ट्रायल दिने क्रममा उहाँहरूले चाहिँ लाइनमा बसेर यो काम गरिराख्नु भएको छ। र अहिले भर्खरै अर्को ड्राइभर चाहिँ चेन्ज हुनुभएको छ। उहाँलाई चाहिँ यो ब्याक लाइट गराउँदै ट्रायल दिइराख्नु भएको छ। यहाँ ट्याक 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 गरेर चाहिँ गराइरहेको छ। उहाँहरू चाहिँ ट्रायल दिने क्रममा हुनुहुन्छ। सम्पूर्ण यो ट्रायल दिने ठाउँ हो यो। र अहिले व्यवस्था मिलेको छ, देखिहाल्नु भएको छ। लरीहरू ब्याक गइरहेका छन्, लरीहरू ब्याक साइडमा छन्। ब्याक गियरमा उहाँहरूले ट्रायल पास गराउने ठाउँतिर जाँदै हुनुहुन्छ उहाँहरू। ल हेर्नु, ट्रायल दिनेको निमित्त तयार भइरहेका छन्। यहाँ अरू साथीहरू पनि चौकीमा बसिराख्नु भएको छ। उहाँहरू चाहिँ ट्रायल दिने क्रममै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई। अब यस्ता हेभी गाडीहरूलाई राम्रोसँग ट्रायल दिएर र अनुभव प्राप्त व्यक्तिहरूले मात्रै यो गर्न सक्नुहुन्छ। यो नेपालको सम्पूर्ण ठाउँहरूको लगभग मलाई लाग्छ यही हो ट्रायल दिने ठाउँ। र अहिले त्यहाँ ड्रम सरेको हुनाले अलिकति मिलाउने काम भइरहेको छ त्यहाँ। देखिराख्नु भएको छ तपाईँहरूले। यो ठुलो ड्रम ट्रक हो यो। यो हाइड्रोलिक सिस्टमले, फुल्ली हाइड्रोलिक सिस्टमले चल्ने हो यो। र अगाडिको जुन यो चाहिँ जता पनि घुम्छ, यो यस्तो राउन्ड सेपलमा पनि घुम्न सक्ने हुन्छ र थोरै ठाउँमा पनि लामो दूरी भावले घुमाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यो अहिले उहाँहरूले उ गरिराख्नु भएको छ। गाह्रो छ यो लामो खालको सवारी चलाउनलाई, ऐनाको भरमा चलाउनु पर्ने हुन्छ। यदि ऐनाको भरमा चलिएन भने धेरै दुर्घटना हुने सम्भावना हुन्छ। यसले ठोकियो भने चाहिँ साह्रै खतरा हुन्छ। र केही समय अगाडि यो हाम्रो मुङलिन नारायणघाटको बाटोमा त्यसरी लरीले ठोकिएर चाहिँ धेरै स्कुले विद्यार्थीहरू घाइते भएका थिए र त्यहाँ ठुलो दुर्घटना भएको थियो। यो घटना ताजै छ।
र अहिले यो सम्बन्धित क्षेत्रका व्यक्तिहरूले होला यसलाई चाहिँ यहाँ ट्रायल दिने क्रममा यहाँ ल्याइराख्नु भएको छ। र एकदमै एकदमै लाइन बाई लाइनको हिसाबले गाडी चलाउनु पर्ने र ट्रायल दिनुपर्ने हुनाले एकदम पोख्तै ड्राइभरहरू मैले महसुस गरेको छु। र यो क्षेत्रमा त्यो खालको ड्राइभरहरू छैन भने सकिँदैन। र यो एकदम महत्त्वपूर्ण कुरा पनि छ। यहाँ एक एक लाइन एक एक इन्चबाट यो सवारी साधनहरूलाई चलाउनु पर्ने हुन्छ। अहिले ब्याकमा गएर फेरि अगाडि आइसकेको छ यो सवारी, तपाईँहरूले देख्दै हुनुहुन्छ। सबै ठाउँमा यस्ता खालका सवारीहरूलाई चाहिँ चेक जाँचहरू गरिरह्यो भने मात्र यसको चाहिँ सफलता हासिल हुन्छ, होइन भने सफलता हासिल हुँदैन। तपाईँहरूलाई म देखाइरहेको छु। अहिले लगभग यो एकजना व्यक्तिको ट्रायल सकियो। अझै पनि उहाँले ब्याकमा आफ्नो गाडीले लिएर जाँदै हुनुहुन्छ। यहाँ ट्रायल दिने व्यक्ति, ट्रायलमा आउने व्यक्ति लगायत धेरै व्यक्तिहरू यहाँ हुनुहुन्छ अहिले। सानो सानोको मिनी ट्रकहरू पनि यहाँ छन् र सम्भवतः यो यही लरीको लागि ल्याएर राखिएको हुनुपर्छ। आउने व्यक्तिहरू विभिन्न तरिकाले आउनुभएको हुनुपर्छ। यो बिस्तारै गतिमा यो उहाँले ब्याक गरिराख्नु भएको छ यसलाई। यस्तो खालको परीक्षण परीक्षा चाहिँ राम्रोसँग गरिएन भने आउँदा दिनहरूमा दुर्घटना आउने पनि धेरै सम्भावना हुन्छ। र जुनसुकै क्षेत्रले पनि यसमा चासो दियोस्। र यो सल्लाहगारीको प्राङ्गणमा वरिपरि घेरिएको छ, देख्नु भएको छ, वरिपरि घेरिएको छ। यहीँ यसको परीक्षा भइरहेको छ जहाँसम्म लाग्छ। यो दुईचोटि यसबाट यो गाडीलाई अगाडि लगेर ब्याक गरेर फेरि ब्याकमै पछाडिपट्टि हटाएरै यो गाडीलाई त्यसरी निश्चित नापको ड्रमहरू राखिएको ठाउँमा लगेर चाहिँ यसको ट्रायल परीक्षा हुँदो रहेछ। विगत एकचोटि मैले देखेको थिएँ र त्यसभन्दा पछाडि अहिले यो देखेको पहिलोचोटि हो। र यस्तो खालको परीक्षणले ड्राइभरलाई, चालकलाई एकदम सही सलामतले गाडी चलाउन, अवेरनेस गर्न र एकदम राम्रो मान्छे छान्न पनि ठुलो मद्दत गर्छ भन्ने मलाई लागेको छ। लगभग उहाँले एक बित्ताको दूरीमा ड्रमबाट गाडी छिराउनु भएको छ। एकदमै कठिन काम हो र गाडी लगभग चाहिँ 30 फिटभन्दा कम, 25-30 फिट लामो छ। त्यो हिसाबमा पनि लामो दूरीमा धेरै गाडीहरू चाहिँ जानुपर्ने हुन्छ। अहिले उहाँले पूर्ण रूपमा ब्याकमा अगाडिबाट पछाडि लगिसक्नु भएको छ। यहाँ देखाइराखेको छु मैले। यस्ता खालका अभ्यास आफूले अनुभव र प्र्याक्टिस नगरी हुन सक्ने कुरा पनि हुँदैन। र उहाँले यस क्षेत्रमा मेरो जिन्दगी समर्पण गर्छु, जोखिम मोलेरै भए पनि भनेर लाग्नुभएको मान्छेहरूले चाहिँ यस्तो खालको सिप जानेर देश विदेशमा एक्सपोर्ट इम्पोर्टको काम गर्न सक्नुहुन्छ। दुईवटा लरीहरू चाहिँ यहाँ ट्रायलको क्रममा छन्। यहाँ अहिले तपाईँहरू हेरिराख्नु भएको छ। ट्रायलको मेन मान्छेहरू यो गाडीमा हुनुहुन्छ अहिले। उहाँहरूले भन्दै हुनुहुन्छ अलि त्यो ड्रम अलि मिलाएको छैन भन्नु अघि, र यही गाडीमा हुनुहुन्छ। अरू सम्पूर्ण पदाधिकारीहरू ट्रायल चेक गर्ने उनीहरू यतापट्टिको यो टेन्ट मुनि हुनुहुन्छ, पाल मुनि। र उहाँ दुईवटा लरी मेरेक्स भन्नेको एउटा कम्पनीको छ र यो चाहिँ अहिले अर्को कम्पनीको होला। लगभग ब्याकग्राउन्डमा गएर जुन ड्रम राखिएको ठाउँ छ त्यहाँ चाहिँ गएर तिनचोटि तिनचोटि ब्याकमा गएर जसले छिराउन सक्छ त्यो निश्चित नाप 9 मिटर अथवा यस्तै होला, 9 मिटर होइन 9 फिट जति होला, 9 फिट अथवा 12 फिटको होला। त्यसमा जसले छिराउन सक्यो त्यो मान्छे चाहिँ मलाई जहाँसम्म लाग्छ यो ट्रायलमा पास हुनुहुन्छ उहाँ। एउटा लरीको चालक बन्न कुशल व्यक्ति मात्रै चाहिन्छ र जसले पाए त्यसले बन्न सक्ने छैन भन्ने कुरा चाहिँ यहाँको ट्रायलबाट पनि मैले देखेको छु। उहाँहरूले विगत लामो समयदेखि कतिपय आफ्ना गुरुजीहरू, आफ्ना मुख्य चालकबाट भनाइ, कष्ट, दुःख, उहाँहरूको सेवा सुसार गरेर यहाँसम्म आउनुभएको छ र आफ्नो जीवन यसैमा समर्पित गर्छु भनेर उहाँ लाग्नुभएको छ। उहाँहरूलाई धन्यवाद छ, साधुवाद छ। उहाँहरूको प्रगति होस्। राम्रोसँग गाडी चलाउनु होला, बाटामा एउटा कमिलो भने पनि नमार्नु होला र जिन्दगी यसैमा छ, हामी बचियो भने बाँचियो भने न कमाउन सकिन्छ। यसै कुरालाई ध्यान राख्नुहोला। र जसले पायो त्यसले साधना सिकेको मान्छेले यो चाहिँ ब्यागमा गएर लगभग यो 30 फिट लामो लरीलाई चाहिँ त्यो साइडमा लगेर ब्याग गरेर चलाउन सक्दैन, उहाँहरूले लान सक्नुहुन्न, एकदम कन्फर्म छ। अहिले एकजनाको पालो सकिएको छ, अहिले अर्को फेरि नयाँ मान्छे पस्नुभएको छ यहाँ। र उहाँले अब ब्याक गियर जब लगाउनुहुन्छ पछाडि हिँड्नको लागि यहाँ एउटा सङ्केत बज्छ, ट्याङ्क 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 भनेर। त्यस पछाडि त्यो ब्याकैको भरमा उहाँ पर राखिएका ड्रमहरू छिराउनु पर्ने हुन्छ। देखिहाल्नुभएको छ। यो तपाईँलाई मैले सल्लाहघारीको 3 कुने क्षेत्रमा भइरहेको यो ट्रायल परीक्षणको ठाउँबाट यो दृश्य देखाइरहेको छु।
त्यसमा हो नि त गाडी लाइसेन्स
यो भाइ, यो तिनचोटिसम्म दिन पाउँछ हो यो?
तिनचोटिसम्म छिराउने हो कि एकचोटि छिराउन पाइँदैन।
तिनचोटिमा एकचोटि छिराए हुन्छ कि तिन भनेको यो भाइको त छोयो।
तिनैचोटि छिराउनु पऱ्यो। गएपछि त्यहाँ ओके टोकले के भन्छ, अनि फेरि एकचोटि लिएर सक्छ भने चान्स पाएँ, नत्र पाएँ त्यो बोल्छ कि त्यहाँ इन्डियन भएको भए इन्डियन आउँदै गाडी चल्थ्यो, नेपाली भएको भएर चान्स दिइरहेको छ।
ए ए यहाँ अहिले परीक्षा लिने नेपाली नै छ, एउटा इन्डियन पनि देखाएको थियो, यो पछाडिको ढोकाबाट अघि हेर्दै थियो त्यसले।
नेपाली छ इन्डियन छ यो अहिले बोली चाहिँ यहाँ चाहिँ नेपाली हो कि ओके टोके त्यहाँ सुतेर बसेको त्यहाँ
ए अनि यिनीहरूको ट्रायल नेपाल यातायात व्यवस्था विभागले लिने हो कि इन्डियाबाट पनि आउँछ?
दुवैवटा छ।
ए बाहिर जानको लागि हो? ए मैले त कुरो बुझेको थिएन क्या।
विदेशको सबै
ए न त तिनीहरू त एक्सपर्ट यसो छिराइरहेको छ मान्छेहरू होइन?
कोही छिरा कोही छिरा होइन, यो दुवै कोर्टको हो कि
ए कोही छिराएको छैन। ए
टेप लगाएर दौडाउन लाग्यो।
म त ट्रायल होला भनेर त होइन पो रहेछ त।
होइन होइन, यहाँबाट पास भएपछि अब दुबई जाने हो,
दुबई जाने हो। यो त अब राम्रो ठुलो हेभी भयो यो त, सितिमिति उनीहरूले प्र्याक्टिकल नगरी के लान्छ र है?
उहाँ गएर पनि सिकाउँछ नि,
उहाँको रुट नियमहरू सिकाउँछ होइन?
गाडी चलाउनु सिकाउनु 3 महिना
गाडी चलाउन सिकाउने हो कि
ए
2 महिना 3 महिनासम्म
भित्र पाइन्छ
पानी जहाजबाट आएको कार्गोहरू चाहिँ यसमा लिएर आउने होइन?
त्यही डिपोबाट सार्ने मात्रै, बाहिर हिँड्ने काम होइन,
ए
बाहिर चाहिँ अरू गाडी लाने हो, बाहिर चलाउनेमा होइन, भित्रको भित्रै हो।
तर धेरै एक्सपोर्ट भइसकेका छन् यिनीहरू।
यस्तो हो क्या यो चाहिँ के अरे विदेशको लागि ट्रायल दिनु, यो त्यो कम्पनीको मान्छेले यहाँ ट्रायल दिनु ल्याएको रहेछ।
त्यो रहेछ।
यो गाडीभित्र कम्पनीको मान्छे
यो गाडीभित्र बसेको मान्छे रहेछ कि।
त्यहाँबाट चेक गरिरहेको छ त्यसले। तिनीहरूले त्यो ड्रमसम्म पुगेपछि हुन्छ कि अलिक पछाडि नै हटा त छैन नि त कसैले त।
यति नै हो, त्यहाँबाट भयो रोक भनेपछि रोक, उसले बोलेको सुन्नुपर्छ कि त्यहाँ।
ए ए त्यहाँ ओकेटोके सँगै राखेको छ होइन?
अगाडि त फिनिसै गर्नु गाह्रो, पछाडि जानु मात्रै हो गाह्रो।
अगाडि त गइहाल्छ नि हुइक्कै पारेर। तर एकचोटि छिरा अब छिराउँछ होला त्यसले त।
यहीँ लामो गाडी कहाँबाट काट्ने होइन, बाटोबाट मिलाउनु पर्छ होइन।
त्यो परवाले छुट्टै रहेछ, यताको छुट्टै रहेछ।
अगाडिको चाहिँ धेरै घुम्ने भएकोले सजिलो।
नेपाली यहाँ त जति मिलाउनु पायो नि, त्यहाँ गएर खेलाउनु थाल्यो भने डल्लो पर्छ।
यहाँहरू जस्तो गाडी झैँ गएर स्वाट्ट काटेर हाल्ने मिल्दैन।
हजुरहरू पनि दिइसक्यो हो?
हामी यसो पालोमा बसेको।
ए दिने तर्खरमा। ए
हल्का हल्का खेलाउनु गयो नि यहाँसम्म त
लगभग त त्यो त 30 फिटभन्दा माथि लामो होला।
हल्का हल्का खेलाएर।
विदेश वैदेशिक रोजगारमा जानको निमित्त यो सिपमा कार्गो ट्रान्सपोर्टेसनको लागि दिइरहेको परीक्षा रहेछ यो। तपाईँहरूलाई देखाइरहेको छु म। यो चाहिँ विदेशबाट आउने कम्पनीकै मान्छेहरू, सिप कार्गोबाटै आउने मान्छेहरूले लिने रहेछ। र यहाँहरू सबै परीक्षार्थीहरू बाहिर जानको निमित्त आफ्नो ट्रायल चेक गर्नुको निमित्त यहाँ आइराख्नु भएको रहेछ। उसले पनि ठुलै लगानी गरेर यहाँ धेरै खालको सुविधाहरू दिएर राखेको रहेछ। र धेरैजना त पास भइसक्नुभयो, उहाँहरूलाई शुभकामना।